हेलो हजुर नमस्ते सबैजनालाई स्वागत छ बिएम फ्यामिली भाइब्समा। आज चाहिँ म यो खुट्टीको अचार बनाउँदैछु, खुट्टीको ग्रेभी टाइपले। कतिजनाले कसरी बनाउनुहुन्छ भनेर त्यस्तो खासै उयो छैन है, साह्रो छैन, दामी नै हुन्छ।
तर हामीले बनाउने दामी नै हुन्छ कि।
बनाउन आँटेको छु ठुलो कुकरमा। त्यसमा अझै निकालेको थियो तर अट्दैन कुकरमा भनेर निकालिदिएको।
अट्दैन भनेर झिकिदिएको हामीले। अहिले त्यो
यो चाहिँ धुनुभयो कि भएन दाजु? धोइसक्नु भयो नि है?
धोएर राख्दा बोइल गर।
ल अब मजासँगले बनाउँछु।
ल हेलो नमस्ते ज्यू सबैजनालाई।
सबैजनालाई जिउवा। खुट्टा चाहिँ किन त्यस्तो गर्ने भने कि
मेरो बानी त्यस्तै हुन्छ कि अनि यो चाहिँ यो फेरि यो चाहिँ लोकल, एकदम लोकल गाउँको।
आयो गाउँको यो चाहिँ
अब भोलि मेरो बहिनी तिर्सना लाग्यो भने भोलि बनाएको
फ्रोजनबाट निकालेको। मलाई राखेको त्यो कर्ची मर्चीहरू त्यो गरेर खानु मन लाग्छ, तर यो चाहिँ फेरि आफै किनेको होइन, यो चाहिँ गाउँबाट पठाइदिनु भएको कि छिमेकीलाई, तर छिमेकीले मलाई दिनुभएको।
छिमेकी बहिनीले दिएको
छिमेकीहरूले पनि फेरि एकदमै माया गर्नुहुन्छ क्या मलाई।
बानी बेहोरा भएर कि बानी बेहोरा के हो भन्छ यो
बानी बेहोरा राम्रो त्यो हड्डी खुट्टीहरू हो क्या त्यो उसहरूलाई।
उसलाई दिनुपर्छ।
यहाँनिर कुकुरहरूलाई कति आइराख्नुहुन्छ नि त, अब त गरम लाग्यो पानीहरू दिने गर्नु क्या त्यहाँनिर लगेर भाँडामा।
अनि ल राखिदिने गरेछ त्यो बाहिर।
कतिजना चराहरू आएर खानुहुन्छ उहाँहरूले, कस्तो माया लाग्छ। के गर्नु जिन्दगीमा है दाजु।
यो मम्मीले पठाएको कुकर हो यो हाम्रो घरको पहिलाको।
होइन, मम्मीले पठाइदिएको कुकर कहाँ छ कुनै?
यस्तो भनिदिन्छ मलाई केही थाहै हुँदैन, थाहै छैन।
मुनतिर होला ल्याउनु पर्ने छ भने।
अन्तले लिएर गइसक्यो नि, पकाएर खाइसक्यो। के भन्ने के भन्ने
अनि जतिजना पनि हामी न्यु इयरमा चाहिँ घले गाउँ जानु आँटेको छौँ, के कस्तो हुन्छ त्यहाँको वेदर अनि त्यहाँको कहाँ होमस्टेहरू कहाँ बस्दा राम्रो हुन्छ हजुरहरूले यसो सजेस्ट गर्नु होला। यदि त्यहाँतिरको हजुरहरूले हेर्नुहुन्छ भने घले गाउँ चाहिँ म चाहिँ गएको छुइनँ कि हो है,
छैन। रमाइलो छ अरे कि पढाउँदै रमाइलो छ अरे, नाच गीत हुन्छ अरे। उनीहरूको फेरि भाषा तिमीलाई चाहिँ हे मन पर्दैन, त्यहाँ त्यो हे नै हुन्छ।
दामी हुन्छ नि त, तर गुरुङहरूको त मनपर्छ, अर्कै टाइपको लयको हुन्छ नि त त्यही।
गुरुङ राम्रो हुन्छ नि। लमजुङको डाँडैमा हावा सरर, जता छ निर्मया उतै नजर भन्ने नाच्ने यही भएको भाषा भन्नु क्या।
हो नाच्ने हो है, कस्तो दामी हुन्छ नि हो।
दोहोरी खेल्न पर्छ कि म दोहोरी खेल्छु नि त।
अनि घले गाउँ जानु आँटेको छौँ, तर लमजुङबाट, लमजुङ हो कि के ठाउँ अरे होइन, मतलब कहाँ ओर्लिनुपर्छ अरे हामी यहाँबाट?
बेसर बेसर लिनुपर्छ भने होइन,
हेत्तेरिका सेतो पानी कि के पानी छ अरे नि त्यहाँ, के टार के अरे यता पोखरा जाने बाटो के अरे बिच बाटोमा ओर्लेर जानुपर्छ अरे नि त,
त्यहाँ त जाने बाटो त पहिला उसबाट भोटेबाट यताबाट सुरु हुन्छ नि, डुम्रेबाट
डुम्रे, डुम्रेबाट अनि खैरेनटार हौ, खैरेनटारबाट जानुपर्छ अरे हो।
पारिपरि जाने खैरिटा हजुर थाहा छ।
तपाईँलाई थाहा छ त?
डुम्रेबाट भने खैरिटा, डुम्रेबाट कि पारि जाने लमजुङ गोर्खा जाने बाटो, यता गए पखरी, यता गए माथि गए बन्दीपुर, अनि यता अनि त्यहाँबाट छुटेपछि यता गोर्खा, अनि यतापट्टि फेरि ऊ भएर अनि जाने कि म गएको छु।
हामी चाहिँ जान आँटेको छौँ। अनि मजासँगले ए खुदी भुलभुलेसम्म पुग्नु भएको छ अरे अर्जुन दाइ, तर म चाहिँ जिन्दगीमा अहिलेसम्म लमजुङ गएको छुइनँ, यसपालि लमजुङको नजारा पनि देख्ने छु।
म चाहिँ खुदी भुलभुलेसम्म पुगेको छु। मेरो चन्द्र भाइको घर त्यही हो कि खुदी हो त्यो।
ए हो,
मेरो युकेमा हुनुहुन्छ नि मेरो चन्द्र भाइ, मेरो धड्कन मुटु
दाजु, मुटुक दाजु भाउजू है। ल अब म चाहिँ बनाइ तुलाई गर्छु, तपाईँ धनियाँ लिएर आउनु जानु है।
धन्य ल्याइसकेको थियो बिहान त्यत्रो पऱ्यो त्यो
अब यस्तो कुरा बुझ्दैन अनि
यस्तो भनिदिनु क्या।
झन् कुरा मिलाएर भनिरहेछु, ल भन्नु के।
पुदिना लिएर
हेर्नु नि यहाँ ट्रान्समिटर पड्केर लाइनै छैन यतातिर त, टोलभरि नै जम्मै अन्धकार। भित्र बनाउँदा बनाउँदा म त कस्तो सातो पुत्ला प्लाङ पड्क्यो। धन्न हाम्रोमा चाहिँ इन्भर्टर छ नि त, त्यही भएर मैले
ओ वर्षको म त भएन कति नपुग्छ म यो
यो अर्जुन दाजुलाई पकाउनु दिएको क्या जिम्मा। यो चाहिँ मैले चाहिँ खुट्टी यता बसाएँ, गुरुङ सर बिचरा आउनु भएको छैन, एकैछिनै गुरुङ सरले कल गर्नुभयो, उठाएँ ल अर्जुन दाईले। मैले चाहिँ क्या यो निङ्ग्रो चाहिँ कसरी बनाउँछु भने नुन र निङ्ग्रो खोर्सानी कोही कोही बेला पड्काउँछु, यस्तो टमाटर बेसार के पनि हाल्दिनँ आफ्नो। अनि मैले चाहिँ अर्जुन दाईलाई बनाउनु न आज यो निङ्ग्रो चाहिँ भनेर जिम्मा दिएको है अर्जुन दाईलाई। अर्जुन दाईले चाहिँ रङ्गी चङ्गी दामी बनाउनुहुन्छ, मिठो हुन्छ। कोही कोही बेलामा त अस्ति नै मेरो यहाँ हाम्रो सहयोगी दिदीले चिप्लो भेन्डी र आलु बनाउनु न दिदी भनेको, सिद्राको अचार बनाउनु भएको, आमामा आफ्नो हातको खाँदा खाँदा गरेर होला नि मलाई कस्तो आमामा अचार प्याक गरेको थिएँ, बाटामा भात लगाएर गमका गम बसेर पलेटी कसेर क्या खाइदिएको नि त मैले।
चमचम
चमचम। यो चाहिँ जिरा धनियाँ अनि अदुवा लसुनको पेस्ट है। यो चाहिँ ठुलो पारिदिउँ ग्यास के होस् यत्तिकै।
ठुलो पाऱ्यो नि, यो भित्रिन पऱ्यो नि त मसला, त्यसले गनाउँछ नि।
ए हो, म त सानो पारिदिएको थिएँ नि।
यहीँ रहेछ होइन, केही हाल्नु परेन रहेछ अब छोडिदिनु।
जिरा धनियाँ यहीँ छ त्यसमै। अब छोपिदिने हो।
यहाँ अलिकति धुलो खुर्सानी चाहिँ हालिदिन्छु है म, अलिकति धुलो खुर्सानी किने होइन नि त।
हो अँ हाल्नु। धुले खोर्सानी चाहिँ त्यहाँ छ।
कहाँ छ नि
अर्जुन दाइले चाहिँ तर दामी बनाउनुहुन्छ हौ। मुनि छ मुनि।
त्यो अहिले किनेको जम्मै हाले हो, त्यो कराइमा राखेको
कुन? अनि पोर्कको अचार अनि त्यत्रो 40 केजी बनाएको, अनि त्यो अचार त अनि त्यो खोर्सानी त डालो भरिको खोर्सानी त धोएर आधा राखेको छ।
40 केजीको बनाएको यति नै हुँदैन। जम्मै खाएर तेल गरेर खाएर
अँ तेल फाल्छ नि त हामी, तेल चाहिँ फाल्छ, खारिन्छ नि त। पोर्कको त सेम हो क्या, त्यस्तै नै हुन्छ भने कि।
एउटा प्लेट ल्याउँदा म यो प्लेट राख्ने, किनभने यहाँ राखेर दाग लाउनु एउटा प्लेट राखेपछि ढुक्क हुन्छ कि।
ए अँ है, सही बात हो त्यो चाहिँ एकदम।
यस्तो गर्ने कि कहिले फेरि यस्तोमा राखेर यस्तो फोहोर बनाउँछ नि।
त्यहाँ छ धुले खोर्सानी, ऊ त्यहाँ छ मुनि। हो त्यहाँ, हो त्यहाँ छ। उता त्यता होइन भने यता। अँ भयो, ठुलो त्यसको उयो छ नि त। यसो यस्तो गर्नु त, यो टकटक गर्नु त यहाँ। अँ ल, त्यहाँनिर राख्नु अनि भयो।
कति कुरा होला यो यहाँ अहिले निकाल्नु भने तिन भारी निस्किन्छ। यो के के राखेँ होला, कति वर्ष पहिलाको होला, कति वर्ष पहिलाको होला।
फिङहरू हौ, सुँगुरको मासुमा हाल्ने ढुङ्ग्रीहरू हो त्यस्तोहरू छ क्या।
ढुङ्ग्री माडबरी सबै हो नि कि, फेरि तिलहरी नलाउने मतलब ढुङ्ग्री माडबरी तिलहरी जम्मै हो नि, नलाउने कि।
के अरे उतापट्टि पनि खोताल्नु न ढुङ्ग्री।
मेरो आमा यहाँ कति कुरा चाहिँ छ त, कति कुरा छ त्यहाँ हेर त्यहाँ, यो त देखाउँदै यहाँ एकचोटि। मेरो बाबु यो चामल चाहिँ कहिलेको चामल हो त, के गरेको होला
के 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 नि यहाँ हामी तोरीको तेल खान्छ नि त पिसेर मिलबाट ल्याए। त्यो चामल साँच्ची गाउँबाट ल्याएको खानै भ्याएको छैन।
यार? त्यो च्यासलाई पनि बेच्छ त्यहाँ।
ए त्यो अदिनी चामल,
अनि त्यस्तो छ ऊ छ जम्मा होइन यस्तो के अरे होइन, हामीले नखाए पनि खाने मान्छे खान्छन् नि, बरु दिने के।
अदिनी होइन उयो के अरे ब्राउन खालको, त्यो त नानीहरूको स्टोर हो त्यहाँ, बिस्किट्सहरू त्यहाँ राखिदिन्छु नि त।
यहाँ यहाँ कति थरी छ यहाँ हेर्नु न, यहाँ हेर्नु अब त्यो खाने होइन। अनि कहाँबाट अनि पछि चाहिँ नि एक्सपायर भएछ कि, अनि कसैले नदिने गरेर हालिदिइहाल्ने डस्टबिनमा।
होइन
यसरी लुगाहरू कस्तो राम्रो राम्रो हुन्छ। यहाँ हेर्नु, यहाँ हेर्नु न, ल यो काजु कहिले खाएर सिद्धिने हेर्नु न, लोन्चारी काजु खान्छ।
त्यो काजु त म खान्छु नि त, म खान्छु नि त। अनि
तिमी चाहिँ नखाउ चाहिने चाहिँ के गर्नु पर्यो?
त्यहाँ त बन्दुकहरू छ है, गनहरू गनहरू भन्दै है फेरि।
बोल्ने बेहोरा नभएको जम्मै कुरा
यो चलाउनु न, कस्तो दामी देखेको यहाँ तपाईँले बनाएको तरकारी खतरा देखेको छ। हो दामी देखेको।
बाख्रा उठिहाल्छ।
हो यस्तो क्या लरक लरक हो यस्तो हो नि त बनाउने तरिका है। कहिले काहीँ त हो यस्तो कस्तो खानु, म त बिहानलाई पनि राख्छु है यो त। अब आज मेरो बिहान भात खाएको पेटै घटेको छैन ढिलो खाएर।
मलाई त्यस्तै भएर पागल भइसक्यो।
हामी चाहिँ ढिलो खाएर के आज।
अलि ढिलो खाने कि
अँ तपाईँलाई साँच्चै बप्सुकुटी अचार राखिदिन्छु कि पर्क खाने हो?
नखाने, बस्ने खाने,
पर्क भर्खर मलेको छ आज फेरि।
त्यो भिजेकै छैन, भोलि भोलि प्याक गर्ने भोलि।
अँ भिजेको छैन। यहाँ छ हाम्रो, देखाइदिनु न यहाँ अचारहरूको। यो चाहिँ मुलीको अचार। आया मेरो त आज काम गर्दा गर्दा ढाँड फुस्किएको छ। डल्लेको पेस्ट आफै खानलाई यो। आया टिमुरको छोप। यो चाहिँ तामा हुई डल्ले हो है। यो चाहिँ एकदम मिठो छ।
अनि यहाँ यो खल्पी है, यो चाहिँ खल्पी।
यो चाहिँ खल्पी
अनि यो चाहिँ
टिमुरको छोप।
टिमुरको छ।
अलिअलि छैन त, म खाइरहन्छु नि त, त्यही भएर के।
अनि यो मुलीको अचार त मजाले खानुहुन्छ नि।
अँ यो अचार चाहिँ अस्ति फोरेको, अब यहाँ खानलाई सबै खाने होइन नि त्यहाँ।
यस्तो भनिदिने कि अब खाने पाखाएन, हाल्न पाखाएन, अनि सबै खाने नि।
यो खोल्नु त
त्यो
है अचम्म। त्यो चाहिँ खल्पीको अचार है,
त्यो खल्पी है, आम्मामा यत्तिकै हालेर खाएँ कि यस्तो मिठो हुने गरेर त पागल भइसक्यो।
खतरा छ। यहाँ ल्याउनु त, यता देखाउनु।
अनि कति मान्छेले फोन उठाउँदैन काइले भनेर नरिसाउनु है, भ्याउँदैन यस्तो 100 थरीको अचार बनाएर यहाँ फेरि उसको कामले मेरो त उठाउँदैन।
त्यो टिमुरको छोप हो भने बिजी भएर के, त्यही भएर चाहिँ लु हाल्नु। यो चम्चाले ल्याउ न चम्चम। के साह्रो बोयफ्रेन्ड। ए अर्जुन दाजु त्यो ग्यास सानो बन्द। म चाहिँ यसरी बसेको छु है। आया कस्तो खुट्टा दुख्यो।
कतापट्टि घुमाउने फेरि मर्छ नि,
यता यता यतापट्टि, यता यता हो, त्यतापट्टि
बिस्तारै पाकोस् न है।
पाकोस् न। अँ त्यही भने
खै त्यो बक्सुटी अचार ल्याउ त यहाँ।
यहाँ ल्याउनु न, यहाँ खोताल्नु न मुनि मुनि छ। ए हालेको छ है मलाई। अँ छ त साँच्ची।
यस्तो गरिदिन्छु मैले, सबै डिलिट गरिसकेको छु नि फेरि। यस्तो बेहोरा नभएकोले यसलाई त कसरी के गर्ने होला है। मैले वहीँबाट हाल्थेँ कि यहाँ आएर हाल्न ढिलो हुन्छ भनेर उहाँ उसमा गइकन नि, मन्दिरमा गइकन।
ल है। अहिले अब चाहिँ गर्मी लागेपछि चाहिँ हल्का तेल चाहिँ हुन्छ होला हाम्रो, किनभने अब बिग्रिने चान्सेस हुन्छ।
तिमीलाई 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 कति हाल्थ्यो?
अनि तेल कति भनेर नभन्नु है।
मम्मी धेरै हुन्छ ल त, यसरी हालिदिन्छु ल।
होइन होइन खानु न तपाईँ, त्यही भएर चाहिँ मुनि मुनिको खोताल्नु न।
होइन अब भोलिलाई नि हुन्छ नि त, यो चाहिँ भोलि लिएर जान्छु कि म।
अँ त्यो यस्तो गरिदिन्छ। अनि यहाँ मलाई खानेर राखेको, अब बफको पर्सी मात्रै काट्ने हो, सुकुटी बनाउने, त्यसो कति छैन।
पर्सि काटेर पर्सि खाने, यो भोलि लिएर जान्छु म यहाँ।
अँ यहाँ राख्नु, चिल्लै चिल्लो हुन्छ यता, यहीँ नबिर्सिनु। यहाँ ल्याउनु न, त्यहाँ मुनतिर नराख्नु भने यतै राख्नु के, यहाँ राख्नु न यता।
हुन्छ।
त्यो पानीहरूमा सबै टच भयो
पऱ्यो हामी धेरै नआत्यो त, चिलेको काम चाहिँ चिलेको गर्ने, अनि चिले देखेर आत्तिने।
होइन नि, त्यही पनि। ल यो चाहिँ अचार खाइदिनु त, कस्तो मिठो भएको छ हौ यसपालाको।
खाऊ न।
झन् मेरो यो अचार त यस्तो दामी भएको छ। हुन त अब फेरि आफै साउनी अनि आफैले रिभ्यू दिँदा त मिठो भइहाल्छ नि भन्नुहुन्छ, तर प्राय फिडब्याकहरू पनि राम्रो दिनुहुन्छ। के भन्छ फिडब्याकहरू होइन, अनेस्टली दिनुहोस् ल, नढाँटिकन, नुन चर्कोला चर्को होइन। अब तेल चाहिँ अहिले मैले अलिकति राख्नु थालेको छु, किनभने गर्मी बढ्यो अनि गर्मीको कारणले गरेर चाहिँ बिग्रिने चान्सेस हुन्छ नि त। कस्तो भयो त्यो दाजु?
अब हेर्दैछु, बन्दैछ, पाक्दैछ।
बन्दैछ अझैसम्म नि?
हजुर, तपाईँले बोइल गर्ने बेला अलिक धेरै गलाउनु भएछ कि
ए हो, ब्राङ्गा पड्क्यो त्यो ट्रान्समिटर, उता अन्धकार छ बाहिर, अब यहाँ सबै।
होइन? खम्बाहरूको बत्ती बल्यो, घर घरको मात्रै गएको, अनि पारिवारी जम्मै बल्यो, यति टोला मात्रै हो।
ए हो, ए हो, ए
ल मैले चाहिँ खाएँ काइँलीको अचार।
दाइले चाहिँ साह्रै मन पराउनुहुन्छ अचार चाहिँ, बफको चाहिँ स्पेसल है। मैले बनाएको मध्येमा मलाई मनपर्ने भनेको हामीले अहिलेसम्म चिकन खाँदैन होइन, मिठो त मिठै हुन्छ, तर हामीलाई अब त्यो बोसोवाला
अनि फेरि कोही बफ नखाने हुन्छ नि त, उहाँहरूलाई मन पराउनु
अनि पर्क र बफ चाहिँ खाइन्छ, तर पर्क भन्दा नि अझै बफ स्पेसल हामी खान्छ धेरै घरमा चाहिँ अचार चाहिँ। अनि भेजमा त डाङडुङ जम्मै हो, बनाएको बेलामा डाङडुङ भरिभरि पायो।
पाहुना आए पनि यही मन पराउनुहुन्छ।
त्यही भएर चाहिँ हजुरहरूले अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ मेरो WhatsApp number 9707505529, त्यसमा चाहिँ अर्डर गर्नुहोस् होला। र अहिले वारले गरेर युके पहिला चाहिँ 5-6 दिनमा पुग्थ्यो भने अहिले अलिकति टाइम लाग्ने भएको छ। हजुरहरूले त्यसरी नै गर्न सक्नुहुन्छ।
हङकङ चाहिँ
जान्छ एकै दिनमा पुग्छ हङकङ त, त्यही भएर चाहिँ युके चाहिँ क्या।
ठिक्क हो।
नुनहरू सबै ठिक छ है दाजु। कडक्क ढोक्न कति मजा आउँथ्यो, पिरो हुँदैन थियो है। तर त्यो
म त्यहीँ छ नि माछा पोखरीमा
यस्तो हुन्छ, उसले बनाउँदा अनि जलजली बोल्छ, हामीले बनाउँदा चाहिँ किन त्यस्तो भयो होला। कस्तो दामी भयो, कस्तो दामी देखेको छ।
है
यो र फुक्कामा मात्रै खायो भने पनि कति खाइन्छ खाइन्छ निङ्ग्रो।
है।
अनि छोपिदिने है।
छोपिदिनु छोपिदिनु पार्कहरू पारिदिनु।
हाम्रो गुरुङ सर चाहिँ बल्ल आइपुग्नु भयो बिचरा अफिसबाट।
यस्तो एकैछिन गर्नु, म गर्छु।
एकैछिन पर्खिने भन्दैछ।
पकाएकै छैन रहेछ।
होइन पकाइसकेँ त्यो त कुकुरहरूलाई त्यो गरेर
यस्तो हेरिदिने के त, अरू अरू हेर्ने होइन, यता यता चाहिँ हेर्नु न, मलाई हेर्नु न, अनि दुलनलाई हेर्नु।
कता हेर्नु? हेरिसकेँ नि।
आज ढिलो आउनुभयो नि त किन?
आज मिटिङ थियो,
ए हो, आया
कस्तो भोक लागेको छ कि
हो, पाकिसकेछ पाकिसकेछ।
त्यो सोध्न पर्ने उनै छैन नि, सोध्न पर्ने उनै छैन।
यस्तो गरिदिन्छ होइन उसको ज्वाइँलाई।
के
झन् एकचोटि चाखी हेर्नु, धेरै खुवाइदिनु, यति मात्रै खुवाइदिन्छ।
यो त भेजिटेबल रहेछ है,
छ नि त्यहाँ भेजिटेबल भयो नि, अनि अर्को छ नि, ऊ पनि छ त।
कम्ती मागेको पनि
म अहिले खान्छु, अहिले खान्छु, अहिले खान्छु एकछिन।
यस्तो भनिदिने कि
मिठो बनाएको हौ।
दामी बनाएको छ।
बिहान के हामी जाने यहाँ होइन, यति भात हाल्यो है, म त बल्ल बल्ल उठेँ होइन, फेरि पछि पनि भात थपेँ कि, अनि उसलाई भात गर्दैन भन्ने सबै थाहा छ नि त।
आज भात धेरै खाएँ के,
अनि किन हाल्नु किन थप्नु होइन, नथप मैया भनेको अब थपिहालेँ मजाले। उसलाई के मन पऱ्यो बिहानको मैया, के अरे के को अचार, पुदिनाको अचार मैले
पुदिनाको अचार दामी भएको
पुदिना बिचरा उसले खोजिरहेको थियो नि त, हिजो किन्नु पनि खोजेको
बनाएको
किन खोजेन।
पुदिना
होइन, म त यहीँ किन्नै पर्दैन, मैले उसै लिएर आएको है। बिहान पुदिना उसै भोलि उसै ल्याएर यति छोडेर जान्छु।
हो।
लिएर आउनु है भोलि बिहान।
अनि त्यो चाहिँ गाड्ने पनि क्या, हामी यहाँ माथि पनि लाउने, यहाँ पनि लाउने, हेर्नु यस्तो गरेर आइरहेको कि अनि यस्तो र होइन, अनि राम्रो छ नि यस्तो गर्छ।
दाइ के भएको
कस्तो गर्छ अरे अर्जुन दाई?
यसो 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 दाइ म गरिदिन्छु नि, म यसो यसरी गर्छ।
हो यस्तो गर्ने बानी छ अर्जुन दाईको।
त्यहीँ पनि त यसो यसो गर्छ, हग गर्छ, यसो गर्छ।
हो त्यस्तो गर्ने बानी छ। ल फ्रेस भएर आउनु जानु।
होइन के भयो, फ्रेसै छ हाम्रो चाहिँ के भयो है।
ल
नाम त फेर्नु पऱ्यो नि त, नाम
ल यस्तो भनिदिने कि अब यही राम्रो कस्तो राम्रो देखाएको छु
कति महँगो नाम हो।
केटा मान्छेलाई।
के हो त्यो?
यहाँ सुन्नु न चाहिँ, केटा मान्छेको कोट प्यान्ट अनि सुहाउने दौरा सुरुवाल, केटी मान्छेले साडी ब्लाउज नै चौबन्दी र त्यो हो कि त्यो अहिलेको यति यति त्योभन्दा त्यो राम्रो हो कि यति यति
कति कति अरे?
यति यति पानी गङ्गा जाने, केटाहरूको मन चाहिँ त्यतातिर जाने।
अब
ओहो, I love you.
आयो मारे हँसाएर चाहिँ अब चाहिँ बिहान भए यहाँनिर धेरै काम गर्दा गर्दा गरेर नि थकान भएर कस्तो भएको छ, छिटो छिटो अब खाना खाएर ढल्किने हो भने चाहिँ फाइनल लुक्स चाहिँ यहाँ हुँदैछ है।
राम्रो हो नि।
खुट्टीको अचार भएर पनि मैले चाहिँ अब लास्टमा फेरि पानी अलिकति सुकाइदिएको क्या सुप चाहिँ, अनि यहाँ लेमन हालिदिनु पऱ्यो छर छर। कत्रो पारेर सुने के सुने होला त्यो,
हत्याकाण्ड युवराज दिपेन्द्रले नै लागु औषध खाएर आफ्नो परिवारलाई फुटुटु पारेका हुन् वा अन्य षड्यन्त्र हो भनेर बालेन सरकारका गृहमन्त्री अनुसन्धान गर्ने विचार गरेका छन्।
हेर्नु नि त्यहाँ न्युज सुनेको। ल पुरा
के यस राजदरबार हत्याकाण्डको घटनामा हत्याराहरूलाई पक्राउ गरिएला त?
ल
साथीहरू कमेन्टमा लेख्नुहोला।
सुदन गुरुङ तिमी भगवान है, नेपालको परमेश्वरी गर है, त्यस्तै I love you है तिमी है, धेरै माया। बालेन दाई दा बालेन म भन्दा फेरि भाइ हो है, फेरि भाइ हो, तर पनि रेस्पेक्टको लागि म दाई नै भन्छु हजुरलाई, रेस्पेक्ट गर्छु है।
तर रेस्पेक्ट गर्नुभएको
यति चाहिँ गरिदिनुहोस् है तपाईँले, जति नै यो छ नि त्यति चाहिँ एकदमै राम्रो गरिदियो है। बुझ्नेले बुझ्छ, बुझ्नेले बुझिखान्छ, नबुझ्नेले त्यो झुसिरतिर खान्छ कि बुझिखान्छ। ल हो
पुरा हेर्दैछ है न्युज। दामी खतरा
ए आज हजुर चम्चीले खानु नि?
होइन नि राजा, मैले अहिले त्यो अचारहरू हालेको थिएँ कि, अनि म त खल्पे हाल्छु नि, खल्पे त हाल्छु हाल्छु,
अचार हालेको बोलमा यस्तो बोल्छ नि, खल्पीको अचार हाल्छु,
खल्पेको अचार त हाल्छु, यहाँ जुठो नहाल्दै हाल्छु। पाइ जति त मेरो काइली गर्दा
खल्पीको अचार है यो चाहिँ दामी।
यो चाहिँ काइलेको खल्पीको अचार हो।
जति पनि खान्छु नि म त, पाइ धेरै नै खान्छु नि,
अचार चाहिँ अर्जुन
पुर्याउनु पऱ्यो नि त। काइले बहिनी र म फेरि उस्तै है, ल यति चाहिँ खान्छु ल,
दाले त बरु त्यति खाँदैन यिनीहरू यो अचारहरू, म चाहिँ धेरै खान्छु कि।
म नि एउटा खानु पऱ्यो।
म नि खान्छु नि भने। यो त हाम्रो उसलाई नि मनपर्छ, यही सम्झेर साइली बहिनीलाई जम्मालाई, गीता बहिनीहरूलाई जम्मा सम्झे कति मान्छे हुन् त्यहाँ के सन्ध्या ढकाल बहिनीले गएर त्यो निलम के भन्ने बहिनी हुनुहुन्छ, अब मलाई त्यस्तो भन्न आउँदैन जम्मा गर्न नै।
त्यही हजुर
ल नमस्ते जिउवा, हाम्रो बिएम फ्यामिली भाइसमा होइन स्वागत छ।
नमस्ते सबैजनालाई, बिएम फ्यामिलीमा स्वागत छ। आज फेरि अल टाइम फेभरेट खुट्टीको अचार
खुट्टीको अचार बनाइदिएको छु।
अनि
बनाइदिएको छ। अर्जुन दाजुलाई किन दुईवटा, गुरुङ सरलाई चाहिँ किन 10-12वटा भन्दाखेरि उहाँहरूको चाहिँ फेरि एकदमै ननस्टप हुन्छ नि त, ननस्टप अचार त्यस्तै इधर उधर अक्रम अक्रम होइन।
होइन नि, म त अलरेडी यहाँ एक बोर्डको सुकुटी खाइसकेँ, हामी त दिनभरि खाइरहने हो नि त फेरि।
त्यस
न्युरो चाहनु चाहिँ कस्तो भए काली
हो
अघि नै आउने बित्तिकै चखाइदिइसकेको
होइन, चाहन्छ एकचोटि गएर चाहन एकचोटि ल।
चकाएर मिठो मिठो आएको, मिठो आएको छ।
चाख न एकचोटि,
तिमी के खान्नस्?
म खान्छु। हेर्नु त्यहाँ क्या थर्काउँछ, म अलिकति खान्छु होला, धेरै खाँदिनँ होला।
ल ल खाएँ है, ल दाइ है,
यस्तो भनिदिने खाने बेला सबभन्दा चाहिँ धेरै खान्छ, यहाँ भिडियोमा नबस्ने मात्र है दर्शक बिनाहरू, यो चाहिँ यति कुरा चाहिँ गर्ने है र ख्याल गरिस्।
ख्याल गरिसकेको छु। ल दाइ है,
ल ल ल ल, खाएकोलाई धन्यवाद, नखाएकोलाई हामी सँगै चाहिँ जेठासँग ल है।
ल
ल खानु।
ल ल फर्स्ट घाँस है, यो पहिलो घाँस है।
खाएँ।
ल यस्तो पो हुन्छ,
कस्तो भएको छ नि अचार?
पल्लै मिठाइरहेको छ सबै।
मैले बनाएको यो खुट्टीको उयो चाहिँ साह्रो मन पराउँछ अर्जुन दाले नि, अनि गुरुङ सरले।
खल्पे चाहिँ मैले थप्छु होला कि जस्तो लाग्यो, अर्ध थप्दैन।
खल्पीको अचार अलिकति चाहिँ यहाँ बिहानलाई राख्दिनँ, यहाँ सबै प्याकिङ भइसकेको छ मेरो, गरम नभएको यस्तो छ क्या मेरो चाहिँ। दामी छ, सकिएको छ यो चाहिँ यतिमा।
पल्लै मिठो भएको,
मिठो भएको छ साँच्ची? नुनहरू कस्तो भएको छ?
मिठो भएको, नुन पनि पर्लै मिठो बनाएको थिएँ आज त ठिक्क।
दाइ यो सोधिहाल्नु तपाईँले हजुरले अचार?
यो
म त्यहाँ हड्डीहरू राख्नु लागि सजिलो हुन्छ कि।
एकचोटि नबोलिकन खाने च्यालेन्ज गर्न पर्ला हौ हामी तिनजना है।
है
अनि जसले बोल्छ त्यसलाई उयो के अरे
जरिवाना 10,000, जरिवाना तिर्ने मात्रै फेरि मध्येमा त्यही काइन्ड नै पर्छ।
साँच्ची गर्ने हो, गरौँ न एक दिन है, नबोल्ने टाइपको है गुरुङ सर। भात खाँदा नबोल्ने के, नमस्ते पनि इसाराले गर्ने हो क्या सबैलाई।
ए हजुर, अनि 10,000 तिर्ने हजुर नै हुनुहुन्छ
तपाईँले हो मेन त।
होइन?
हो, बढी त तपाईँ बोल्नुपर्छ, नगराउनु।
त्यो बेला त हामी फेरि हामीलाई डिसिप्लिन थाहा हुन्छ नि त सबै कुरो, कस्तो मान्छे के हो भन्ने होइन जैन।
च्यालेन्ज चाहिँ एक्सेप्टेड हो।
हो के गर्नु पर्ला है गुरुङ सर।
गर्नु त।
अन्त मामा हालिदिन्छ है अलिकति।
जय नारायण एउटा कुरो भन्छ।
भन्नु न।
अनि
ल बिर्सिसक्यो उसले।
खानासाना खानु, तपाईँ केही गर्न पर्दैन, माइकालाई भात दिएर आउनु भने। अनि खै मैले माइकालाई भात चाहिँ दिएँ कि दिइनँ, त्यो पनि मलाई नै थाहा, मैले केही खाए पनि छैन, केही गरेँ पनि छैन त, त्यत्तिकै नै मलाई भने त्यो खुर्सानी कहिले नभरिने डालो, कति ठुलो डालो किने कि
कहिलेको कुरा? तपाईँले त्यो गरिन्जेल मैले पनि कति काम गरेँ त।
गरेँ बिचरा तिमीले गरेन। अनि मेरो बहिनीको यस्तो पनि भएको छ है, यस्तोमा प्रब्लम भएको छ, र म गरिदिन्छु बहिनी इधर उधर भनेको मान्छे
भने क्या तर्केको जस्तो भएको छ, धेरै काम गरेर होला।
भने उसलाई फेरि त्यो ऊ हुने बेलामा नि त्यस्तो के इधर उधर हुने बेलामा पनि त्यस्तो हुन्छ।
बुझ्नु होला है, इधर उधर हुने बेलामा
अनि
ब्याक पेन हुन्छ क्या हल्का, त्यस्तै भइरहेछ आज मलाई पनि।
त्यही भएर जयनारायण भर्लाई मिठो भएको है।
पुदिना कति दामी।
दामी भएको छ। यति बोकेर लिएर आएको रहेछ कि
भोलि त्यस्तो
भोलि लिएर आउने त्यहाँ टन्नै, अनि जरा भएको पनि लिएर आउने एउटा।
रोप्नु पऱ्यो आफ्नो जङ्गलमा।
ए भेनाजु किनिदेऊ मलाई भन्दै उफ्रिन्थ्यो त अर्जुन दाई अघि, म त कस्तो हाँस उठेको।
अलिकति 2-4 हप्ता बाँकी नै छ सबै कुरा गर्ने, त्यो पछि जुन उ गर्न पाइन्छ त्यस्तो नराम्रो हुँदैन।
के
ए भिनाजु मलाई खुकुरी चपल किनेर ल्याइ खाएपछि जहाँ पनि लाग्छ त्यस्तो कुरा चाहिँ घाममा सिकाइदिने।
यहाँसँग उतापट्टि
राजा भन्नु त बस एउटा गीत, एउटा चाहिँ ड्राइभर दाइलाई मनपर्ने टायर गोरखाली रबर हुँदो पाएर भन्ने थियो। अनि हेटौँडा सिमेन्ट कारखाना, अनि त्यहाँबाट त बाँसबारीको जुत्ता, हात्ती बलेको हात्ती बलेको हात्ती सब चप्पल बल्ने भन्ने हुन्थ्यो।
तर सबै ओपन गर्दै हुन्छ अरे।
च्याउच्याउको चाहिँ नि आइरह। अनि बिएमसी मसला थियो नि त,
अहिले हराएछ है बिएनसी मसला, के छ?
कहाँ राखिदिन्छ नि त पहिलाको राम्रो मान्छेहरूले।
ए हो र।
त्यस्तो हुन्छ सबै कुराहरू नि। बालाजी घरेलु कपडा भन्ने त्यस्तो राम्रो थियो कि एभ्रिथिङ कलर काहीँ नभएको बालाजी घरेलु कपडा नि, ब्ल्याक व्हाइट कपडा, त्यो कपडा कारखाना, बाँसबारी जुत्ता, चप्पल कारखाना अहिले पनि त्यहीँ छ धुमरे चप्पल कारखाना, अनि
के हो त्यो पनि कपडा? अब ओपन हुने भएको छ नि त, त्यो पनि ओपन भइसक्यो होला होइन, के छैन?
चोबारको सिमेन्ट कारखाना, हेटौँडाको चिनी कारखाना, अनि गोर्खाको गोरखकारी टायर, अनि कति बनाखान कि यिनीहरू त मान्छे होइन कि जिन्दगी मान्छे होइन।
हात चाहिँ यसो यसो गर्नु पर्दैन त, यसो यसो।
कस्तो मान्छेको उनीहरू नरिकन आ मान्छेले यत्रोसम्म बाँच्न पाउनु, सबै कुरा फेरेर भनेको त एकदम ऊ हो नि।
भात खाने बेला धेरै नबोल्नु के,
हजुर रामदिजु, हजुरलाई धेरै माया है मेरो तर्फबाट। तपाईँले धेरै नेपाल एकदम सजाएर राख्नु भएको रहेछ 35 वर्षसम्म। अनि त्यहाँबाट त अनि के विवाह, मेरो त बाउ पनि छैन आमा पनि छैन, तपाईँ नै हो कि के विवाह? तपाईँ जस्तो माया मलाई यो पृथ्वीभरि पनि कसैको लाग्दैन नि।
मलाई त माया लाग्छ सबैको, तर माया गर्नुपर्छ।
अनि यहाँ सुन्नु त, नबोल्दा धेरै, यहाँ सुन्नु त। अनि त्यो भक्तपुरको गुन्डुको के महेश बस्नेत दाई, तपाईँलाई धेरै माया है, I love you उन्डु चुप्पा तपाईँलाई होइन। अनि त्यहाँबाट शेरबहादुर देउवा दादा, दादा होइन अङ्कल होला मेरो चाहिँ, म पनि 51 भइसकेँ। अनि तपाईँहरू आज नानाको त्यो जुन ऊ भएको थियो नि, त्यो त के पनि होइन है, ठिक छैन नि, डगरौँ भन्नु मिल्छ मिल्छ डगरौँ।
दाइ नहुनु
अनि बिराट पनेको शेरबहादुर अङ्कल हजुरले सिङ्गापुर हङकङ जानु भएको छ अरे बिरामी भएर, तर विश्व भएर आउनुहोस् है,
मामै माम
ल विश्व भएर आउनुहोस्,
सबै मामै माम भयो जेठा।
विश्व भएर आउनुहोस्। अनि यहाँ त सबै अफिस पनि सबै गइसक्नु भएको छ, अनि अफिस नजाने मान्छे पनि ऊ भएको छ। तर एकदमै हाम्रो तर्फबाट के अरे भएको छ नि अब।
मिठो भएको छ साँच्चै कि
अनि सुन्नु न, अनि
खाएकै छैन हेर्नु त्यहाँ बोल्ने के ज्यादा भने
यस्तो भनिदिने
माम खान त चुप लाएर।
मेरो सुजन गुरुङ भाइ, म त 151 भइसकेँ, हजुर त अलिकति ऊ हो गरेर देखाउनुहोस् है, यस्तो गरेर सबैलाई ऐना देखाइदिनुहोस् है, यस्तो गरेर है। झ्यालैमा ऐना यस्तो नबनाइदिनु, झ्यालको ऐना चाहिँ जहिले पनि टल्काइदिइरहनु अनि हजुरको अनुहार देखाइरहनुहोस् है। सुजनको भाइ I love you. अनि राम्रो बोलेको छु नि,
नन स्टप बोल्दा बोल्दा
जहिले पानी दिउँ न।
यही छ त पानी भनेर लगाउने कुन बोलायो होला त्यहाँ भाँडा त्यहाँ चुप लाएर माम हालिदिउँ थोरै। लामो जिब्रो निकालेर खाने होइन है मैले।
कहिले हात जयमा काले
खानु
काले काले क्या हो त जिब्राले।
यस्तो हुन्छ अनि तिमीले यस्तो भन्नु मेरो रातो त मुटुको धड्कन,
अनि म चाहिँ
तिमी गालाको चड्कन कहिले कहिले
हेर्नु त यस्तो बोलेको।
रिस हो नि, कहिले कहिले गाला चड्काइदिन्छ माया बिचरा।
अन्त चाहिँ मामा हालिदिउँ थोरै, यति यति
साइड बहिनी यो खुट्टी देखेर अनि खल्पेको आधा तल चाहिँले पठाएको छ नि, यो पठाइदिएँ है म यहाँ जसरी पनि मिलाएर पठाइदिएँ है यहाँ साइली बहिनीलाई अनि गीता दिदीलाई
छैन नि, पठाइदिनु पर्ने छ। गीता दिदीलाई पनि पठाउनै मिलेको छैन भने यहाँ टाइम लाएर मेरो मेन सुकुटीहरू पठाउनु पर्ने छ, त्यही लटमा हाल्छु भनेको।
पुनम बहिनीलाई नि। पुनम बहिनीले यो अचार नखानु है,
पुनम दिदीलाई त मैले पठाइसकेँ।
यस्तो हुन्छ नि त, पुनम बहिनीले यस्तो पुरानो अचार खानु न, युरिक एसिड भएको नि त,
पुनम दिदीले उहाँ खाएर नि बट्टा खाली पारिसक्नु भयो होला।
युरिक एसिड भए मात्रै खानु हुन्न कि, यस्तो गेडागुडीहरू यस्तो टमाटरहरू अनि यस्तो पुरानो अचार खानु हुन्न कि कसम।
अब हुनु त खास त यो बट्टाहरूमा खाँदेको चिजहरू त अब खाँदै नखाने त खास त राम्रो हो नि।
हेत्तेरिका त्यस्तो कुरै सुन्नुहुन्न कि,
अनि त्यसो
खाना नभने त के के भन्छ भन्छ त्यो सोधिरहनु। मलाई थियो के दाइ तपाईँ कस्तो दुब्ला भने आफ्नै टेन्सन दुब्ला, तपाईँ सुगर चेक गर्नुहोस्। त्यो सुगर चेक गर्नु भए पनि रसमा खानुहुन्न भन्छ, भातमा खानुहुन्न भन्छ, मासमा खानुहुन्न भन्छ, आफ्नै मनपर्छ। हेरेर मर्नु भन्दा छेरेर मर्ने बेस बरु, म त मजाले खाने अनि बरु मस मात्रै मस मात्रै हो नि। मैले सानो पाएँ
तपाईँले अहिलेसम्म जिन्दगीमा इन्जेक्सन लगाएकै छैन सुईहरू?
लाग्छु नि
ए लाग्छ? कस्तो डराउँथ्यो त तपाईँ अनि?
यहाँ अनि त यहाँ हालिदिँदाखेरि गएर यहाँ भाँचिएर अनि दाइ के अरे डक्टरले गाला खुट्याइन्छ इन्डियामा,
किन नि, के को कारण?
त्यो भाँच्यो भने त्यो जान्छ नि सिधै, उसले त बल्ल बल्ल यहाँबाट यस्तो गर्ने निकाल्यो अनि बल्ल एउटा सिप निकाल्यो।
यस्तोमा छ माम, उतापट्टिको हातमा, उतापट्टिको हातमा माम छ भने हो त्यहाँ।
त्यो के भन्दाखेरि ब्लड चेस्ट गर्ने भनेर
यो ब्लड टेस्ट गरेको।
त्यसलाई सुई भाँच्यो त अनि त्यहाँबाट गर्दैन, म त डर लाग्छ पर्ला। अब सुई देखेपछि त मेरो त पागल, सुई र साँप अनि कुकुर
तपाईँलाई डर नलाग्ने केबाट छ र? अहिले राति अर्जुन भाइ जानु न उता एउटा थोप्लेर आउँ भन नि, त्यो पनि जाँदैन, डराउँछ अर्जुनलाई।
यामा अब रातभरि सपनामा कुकुरले जहिले भात हाल्यो भने हालिन्छ
हालिदिउँ थोरै,
बाबा
चाहिएको छ भने त माग्नुहुन्छ नि, टन्नै लगाइदियो कि लगाइदिनु त।
लगेर
कस्तो भयो त एकदम अनेस्ट रिभ्यू दिनु ल दुईजनाले।
पर्लै मिठो माया पर्ला मिठो।
एकदम दामी
उसले खर्पीलाई हेर्दै उता निल्दै खानु नि त, खानु मन लाग्छ नि एउटा
खानु न है। म लगाइदिनु।
एउटा एउटा हालिदिनु,
त्यो क्लोज गरेर राख्नु अनि त्यहाँबाट।
त्यति हालिदिनु ल भयो। मेरो सन्ध्या ढकाल बहिनीलाई अहिले 5 मन्थ्स भयो अरे नानी पाउने भएको।
अनि यो खाना एकदम मन लागेको छ अरे, मिठाईमा चाहिँदैन, भेज आइदिनु सबै गरिदिनु, म पैसा हालिदिन्छु भन्नु।
हो नि, प्रेग्नेन्सी टाइममा त्यस्तो हुन्छ नि।
अनि पोखराबाट कुरेट गरेर पठाउनुहुन्छ अरे, पठाइदिनु पर्ने छ।
अन्जु दिदी कहाँ जानुभयो साँच्ची? पत्ला मिठो भयो। किन त्यसरी बोले त?
अन्जु दिदी छ, बिजी हुनुहुन्छ यो महिना,
मिठो भयो भने। ए
सबैले काम छैन, उहाँ मात्रै ब्युटिसियन हुनुहुन्छ अरे। अनि भ्याउँदैन अरे, बोल्नुहुन्छ कहिले कहिले। राजा हाम्रोमा सोध्यो भने भन्लाई मिठो
कसम
तिम्रो कसम।
यस्तो गर्दैछ।
दामी दामी।
दामी भएको छ।
यहाँ पर्लाई मिठो भएको। अब
म चाहिँ आज साह्रै भात खान्छु जस्तो लागेन, खाँदिनँ होला हौ। ब्याक पेन भएर कस्तो भएको छ, कस्तो गाह्रो भएको छ।
यहाँ मैले भात नथपन होइन भने नमाने,
हजुर
भात नथपन भने ऊ के भन्यो भने के अरे के को अचार, त्यो पुदिनाको अचार मन परेन थपै भनेको यहाँ।
माम एकदम ह्याप्पी खाएँ क्या मैले, त्यही भएर।
ठिक छ, अहिले एकछिनपछि रुच्छ तिमीलाई फेरि।
तर हो है, मेरो त्यस्तो बानी छ नि।
मलाई टेन्सन चाहिँ अब के भयो भने
सुन न, एक्सक्युज मी।
एकछिन एकछिन गुरुङ सर बोल्नु।
राति निन्द्राबाट बिउजिन्छ,
अँ भोक लाग्छ कि राति,
बुझ कस्तो भोक लाग्यो भन्छ। अब
अनि आएर तताएर खाइहाल्छ।
कतिलाई त्यस्तो हुन्छ, म भात खाँदिनँ होस् भनेर सुत्नु गइन्छ नि त। अनि सुत्नु गइन्छ होइन, अनि मोबाइल एकछिन चलाउँदै गयो, कस्तो भोक लागेर आएर दौडेर आएर अनि भात खान्छु म त। अन्त सक्यो मान्छे।
उहाँ चाहिँ कस्तो हुनुहुन्छ, छुपा जस्तो भन्नुहुन्छ कि
एकछिन अरू त यस्तोमा छ जस्तो छ, यस्तोमा यस्तो उतापट्टिको उतापट्टि ए छैन रहेछ।
हजुर के छ र छैन। उहाँ चाहिँ कस्तो अलिक छुपा जस्तो हुनुहुन्छ। दुला हुन्जेलसम्म दुलाले मजाले खान्छ। अब दिउँसोदेखि दुला त अब उहाँ पनि खाँदा त्यति के हुन्छ कस्तो हुन्छ थाहा छैन।
खान्छु न खाना
खानुहुन्छ के के दिन्छ हुन्छ होइन
राम्रो हुन्छ।
यो
छुपा रुस्तम मतलब त्यसको मिनिङ चाहिँ
भन्दिनँ। अब उहाँले मलाई क्यान्सल गरिदिनु भयो भइसक्यो।
ए
कसले क्यान्सल?
हजुरले कसरी क्यान्सल? तपाईँ उहाँ अब यहाँ बिहानमा अलिकति तिहार जानुहुन्छ, त्यहाँ अफिसले के हुन्छ, दिउँसो खाँदा के हुन्छ होइन, त्यो के हुन्छ होइन।
त्यो हातको त्यो गर्न त चाट्नु पहिला।
अनि त्यहाँबाट त अनि यहाँ आएर पनि अब खाने बेलामा तपाईँ अलिक एक्साइटेड भएर उ गरेर खाइदियो भने हामीलाई रमाइलो लाग्छ होइन। यहाँमा ठुलो नै मनपर्छ है यो खल्पे
दामी छ नि,
अचार खाँदैन थियो नि है जहिले जिरीले जहिले उसले।
खान्छ खान्छ अलिअलि, तर त्यस्तो साह्रो खाँदैन उसले।
अँ त्यही त,
फेरि बफको चाहिँ खान्छ है पुरै।
म चाहिँ कोइरालीको बनाउने अचार
आउँदैन है म त कोइरेली सोइरेली मन पनि पर्दैन, मन पर्दैन साँच्चै त्यो कोइरेलीको अचार त।
म बनाउँछु। यस्तो भन्दैन के भएर रहेछ यो
त्यो दामी। अब लु सोध्नु मलाई लु।
मिठो भएर त। कैसा लगता है,
यस्तोमा मान्छ गुरुङ है, यस्तो यस्तो अनि
कैसा लगता है, झूठा लगता है तुम्हारा प्यार का सपना,
कच्चा लागता लागता।
कैसा कैसा लगता है। ल भन्नु
अन्त अरू दाइ के हो?
भन्नु।
आज कस्तो भयो मेरो अनेस्ट रिभ्यू दिनु न, कस्तो लाग्यो?
होइन एकदम राम्रो काइलाको यो
Excuse me,
हजुर।
पर्को अचार चाहिँ यो
I am eating, give me very nice, good, very tasty.
Too much eating my this is pork, vegetarian, vegetarian, very good vegetarian,
निङ्ग्रोलाई भन्दैछ।
vegetarian
ए
meat item, pork, everything very nice. Too much eating me rice, this is pork, vegetarian, everything. Excuse me.
हाँस्छ र मार्छ पनि अर्जुन दाइ नहँसाउनु त। आयो।
तर आजको
And this is chili. Too much.
यता पनि त नाक पुछ्नु।
I like, eh?
बोल्नु।
This is chili. Smell finish. अब छैन है यो फिनिस हुन लागिसक्यो, त्यही भएर फिनिस भनेको। कसम फिनिस भइसक्यो नि यो।
बौद्ध, हामी बौद्ध भिजिट गएको थियौँ नि त।
तर त्यसमा कुन त कमेन्टहरू नै घरि अफ घरि अन घरि अफ, त्यो व्यञ्जन र मिस्का भएर के त्यस्तो भएको कि।
त्यस्तो हुन्छ कोही कोही बेला। तर अहिले त ठिक छ।
मैले
मैले दुई ताल हेर्दा एक ताल बन्द भएको थियो, फेरि दोबारा हेर्दाखेरि अन भएको थियो अटोमेटिक। त्यस्तो हुन्छ कोही कोही बेला, कम्युनिटी गाइडलाइन्स स्ट्राइक गर्नुहुन्छ त्यस्तो, त्यो केही हुन्न, इस्यु हुन्न।
त्यस्तो भइरहन्छ क्या।
तर कमेन्टमा चाहिँ के देखेँ, काहीँलाई त कस्तो प्रिटी देखेको भने मेरो बुढी हो नि त, मेरो बुढी होइन, मेरो बुढी भएपछि त प्रिटी त हुनु परिहाल्यो नि,
ए भनेर छ। यस्तो बोलिदिन्छ नि।
हो नि त।
भने मैले 18 वर्ष जस्तो यस्तो के भने त्यस्तो देखेँ कि मैले कस्तो मेरो के यो my looks damage I don't know, my looks good I don't know, त्यही भएर कि मैले कस्तो राम्रो देखेँ कि अब गुड लुक्स हो कि अब
हामी पनि चटकचटक्कै परेर हिँड्यो अरे भने त त्यो त चाहिँ ल्याङफ्याङ पाराले हिँडेको मैले त।
अझै
बिचरा है उसले मेकअप भन्ने जिन्दै गर्दैन, यस्तो गर्दैन। हाम्रो साइली काइली अनि के अरे त्यो लन्तरले चाहिँ गर्छ, अनि जेठी दिदी माइली काइली चाहिँ गर्दैन है, फेरि मेकअप गर्दैन है
बिल्कुल गर्दै नगर्ने चाहिँ जेठी दिदी, माइली दिदी र काइली, यिन तिनजना दिदी बहिनीहरूले चाहिँ पटक्कै गर्दैन।
काइली। यहाँ उनीहरूले चाहिँ थ्रेडिङ सेडिङ त गर्छ नि त, साइलीले चाहिँ यता
काइलीले त
अनि चारजना चाहिँ गर्छन् है, त्यो के अरे लन्तरी ऊ पनि यस्तो जस्तै उसलाई बिजी भानी पऱ्यो, मुख धोएर पुरा उ गरेर नाइट क्रिमहरू लाएर उ गर्ने अन्तरी छ। अनि हाम्रो कान्छी बहिनी छ, साइली बहिनी छ, साइली बहिनी दिनमा 3 चोटि नुहाउँछ होइन हो, म जस्तै हो फेरि नुहाउन त म पनि नुहाउँछु। अनि यहाँ सुन्नु, अनि त्यहाँ त के अरे काइली बहिनीले चाहिँ मेकअप गर्दैन, त्यो चाहिँ भएकै कुरा गर्छ होइन।
मैले एकताल एउटा भिडियोमा भनेको थिएँ,
अहिलेसम्म एउटा आइब्रो पनि उसले गरेको छैन,
मैले एकताल एउटा भिडियोमा भनेको थिएँ त, काइलीलाई चाहिँ एक हेर्नु बोल्नै दिँदैन कि,
तर सबैजना त्यो भन्दैन क्या, सबैजना भन्दा त्यो काइलीले के खान्छ होला के गर्छ होला, यत्रो दुईवटा बच्चाको आमा भएर पनि कहिले पनि जीवन उसको जिन्दगी त्यस्तै मात्रै भयो भने यो फेसहरू यस्तो, म पनि त्यस्तै छु नि
हेर्नु न,
हो नि हो, एभरग्रिन।
होइन। यहाँ सुन्नु त, 51 वर्षको मान्छे अहिलेसम्म पनि कति रहेछ म, कति केजी रहेछ भने जैन आज उ गरेको के अरे सुन्नु न, यहाँ सुन्नु न, 60 केजी र 60 केजी र 6 केजी रहेछ के, 60 र 6 रहेछ के म, 3 बजे 3 बिसे 6 किलो रहेछ के म।
बोल्नु दिनु अरे हौ। 60 र 6, 66। ए
तपाईँ भन्दा नि ऊ ल भनिस त के भन्न मन लाग्यो, चित्त बुझ्ने गरेर भनिस त,
बिचमा प्याराक्टर बोलिहाल्छ त।
बोलेको छ नि भने ठुलो बोल न झर्को नर।
यस्तो भन्ने छ ऊ फेरि
आयो कम्ती नै हुँदैन छ्या। आयो
अहिले चाहिँ यतिले पुग्दैन भनेर सुन्नु न, एउटा कुरो भन्नु, यतिले पुग्दैन भनेर है बाटा भरिहाल्यो कि यो होइन।
ऊ आफै
अनि कति रिस उठ्छ मान्छेले, एउटा कुरो भन्नु, तपाईँ पनि यसो डिसिप्लिन सोध्नु नि, तपाईँ डिसिप्लिन छैन। अनि त्यो अनि ज्वाइँले 4-5वटा खान्छ, म पनि 2-3वटा खान्छु, तिमीले पनि दुईवटा त खान्छ नि, तिमीलाई पनि नाक लगाएको छ भने होइन, त्यो सबै हाल्न पर्छ भनेर कुकरभरि बनाउनु लगाएको थियो है। अनि बाटोमा पखाल्ने बेला ठाउँै पुगेन, त्यहाँदेखि अट्दैन जस्तो अझ मैले 6वटा 7वटा त्यहाँ झिकेर हालेको छु। अब अलिकति त्यसरी खुटिएर अनि अहिले एकचोटि नखाइदिएपछि के हुन्छ मान्छेको हालखबर भन त।
खुट्टी क्या खुट्टी।
अघि चाहिँ खान्छु जस्तो भएको थियो नि त, अहिले आएर फेरि त्यस्तो हुन्छ क्या।
होइन, उसलाई कस्तो भने त्यो सबैलाई त्यस्तै हुन्छ नि। अब पेट चाह्यो भने उसलाई मनमा त खानु मन लागिरहेको छ नि, तर कस्तो भने जानु पनि पऱ्यो नि त। त्यसले खाएपछि त्यसले नेगेटिभ असर चाहिँ नपरोस् न भन्नु चाहेको मेन कन्सर्न त्यो हो क्या दाइ, बुझ्नु भएन?
मिलेको तुला तुलाई सेम टु you.
होइन हौ, त्यो त इन जेनरल सबैलाई यो त सबैलाई लागु हुन्छ नि।
तर मिल्न परिहाल्ने, मिल्न परिहाल्ने दुलाले
जस्तो अब मलाई अब अहिले यति कस्तो खानु मन लाग्छ, अझै दुई तिनवटा खुट्टा पाए पनि खाइदिन्छु, तर त्यो त मेरो आत्माले मागेको नि त होइन।
हो नि।
तर मनले के भन्छ, मनले के भन्छ भयो अगायो नि त होइन, तर आत्माले चाहिँ खाउँ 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 लागिरहेको छ कि, बुझ्नु नि।
अनि खाइछ नि त नि अनि भयो नि मनले भने त्यो मनले भने
तर मनले भयो, किनभने यो इनफ भयो नि त, यहाँभन्दा बेसी खायो भने अपच हुन्छ क्या।
अन्त हो तेरे होठों पे मेरे होठों पे प्यास ऐसे जगे, मन में मेरे भी तन में तेरे भी आग जलने लगी, सर्द मौसम है गर्मी आलम है दिल में तूफान है, क्या कमाल है क्या है कितना अरमान है, मेरे जान मेरे दिलबर मेरा एतबार कर लो, जितना बेकरार हूँ मैं खुद को बेकरार कर लो, मेरे धड़कन को समझो तुम भी मुझसे प्यार कर लो, दिल ने ये क्या है दिल से
ल नगाउनै अब तिमीले।
एउटा एउटा एउटा
मोहब्बत हो गई है तुमसे।
एउटा कुरो सिरियस कुरो होइन, दाजुले चाहिँ अब जहिले पनि इन्टरटेन गरिरहनुहुन्छ, म चाहिँ एउटा सिरियस, मैले चाहिँ जहिले पनि सिरियस पाटो नै खोजिरहेको हुन्छु।
भन्छ त ए भन्छ भन्छ
कस्तो भने केमिस्ट्री मिल्छ नि त।
हजुर।
सिरियस कुरो चाहिँ के हो भने होइन, कतिजनाले त हाम्रो भिडियोहरू लुकी लुकी हुन्छ नि, अब त्यो सब्सक्राइब नगरिकन तर हेर्छ के, के गर्दैछ यिनीहरूले, के खाँदो रहेछ, बुझ्नु नि, त्यस्तो हुन्छ।
ए त्यस्तो भित्र
अनि फेक आइडीहरू अब हुन्छ नि, हामी त अब युट्युबहरू बनाउँदाखेरि हाम्रो त पुरै बकाइदा नामसहित बनाएको हुन्छ नि त, जिमेलहरू हाम्रो इमेल क्रिएट, तर कतिजनाले चाहिँ फेक आइडीहरू बनाएर होइन लुकी लुकी हेरेर त्यहाँदेखि अन्त 10 दुनियाँ त्यो कमेन्टहरू गर्ने हुन्छ नि, त्यो उनीहरूलाई रिस उठ्दो होला क्या त्यो होइन, यिनीहरूलाई चाहिँ
अबि हाम्रो जम्मै
अँ हो,
कसरी जेलेस, एउटा एक प्रकारको जेलेस त्यो यो चिज चाहिँ अब मैले त्यही मान्छेलाई भनेको, त्यही मान्छेहरूलाई भनेर जसले चाहिँ भिडियो पुरै हेर्छ होइन, त्यहाँदेखि रिस उठ्ने उनीहरूलाई, हाम्रो भिडियो हेरेर चाहिँ रिस उठ्ने।
अहिले त्यस्तो बढी
अब रिस उठ्ने किन हेर्ने हो भिडियो भने होइन, अब त्यो रिस उठ्नेसम्म त ठिकै छ, हात बढाइहाल्ने क्या त्यो टाइममा लेख्नुलाई हात बढाइहाल्ने होइन।
लेख्नलाई
हुनु त राम्रो, तपाईँहरूले पुरै भिडियो हेरिदिनुहुन्छ
ननसेन्सहरू क्या त्यस्तै हुन्छ।
तर यस्तो पनि हो नि त फेरि, त्यस्तो त हात बढाइदिने मान्छेहरू पनि धेरै छ नि त हाम्रो अहिले।
होइन। एकछिन बोल्नु, एकछिन छोड्नु न, एकछिन छोड्नु न, तपाईँले हेर्नुहोस् है, त्यो एकदम हेरिदिनुहोस्, पुरै भिडियो हेरिदिनुहोस्, स्क्रोल नगरिकन पुरा प्रत्येक शब्द शब्द हाम्रो उच्चारण गरेको शब्दहरू तपाईँले विचार गरेर होइन, पुरै दिमागमा मन मस्तिष्कमा लगाएर हेर्नुहोस् होइन, त्यहाँदेखि कमेन्ट पनि गर्नुहोस्। तपाईँले कमेन्ट गर्यो भनेर हामीले रिसाएको पनि होइन, तपाईँले लुकी लुकी तपाईँले हाम्रो भिडियो छुपे छुपी छुपछुपाई हेरिरहेको छ भने नि हामीलाई मतलब छैन त्यो।
होइन
तर कमेन्ट खासमा यो कमेन्टको पछि भाग्ने मान्छे पनि होइन, हामी भाग्दैन पनि, हामी भाग्दैन पनि।
नभन्ने भन्छ जसले भने
तर के दाजु, अर्जुन दाजु, म, काइली होइन, जसले हाम्रो भिडियो बिगिनिङ पहिलाबाट हेरेको छ नि उहाँहरूलाई थाहा छ होइन।
हामी त एउटा फ्यामिली भनौँ न।
आज तपाईँ मात्र होइन, तपाईँभन्दा कतिजना कति हजारौँ हजारौँजनाले चाहिँ हाम्रो भिडियो हेर्नु भएर हामीलाई मन पराउनु भएको छ र हामी को र कस्तो मान्छे भन्ने कुरो उहाँहरूलाई थाहा छ।
माया गर्ने चाहिँ अब धेरै छ।
तर तपाईँलाई थाहा भएन होला। थाहा भएर पनि तपाईँले बुझ पचाएर तपाईँलाई रिस चाहिँ मार्नु, अब रिस मार्नु लागि तपाईँले कमेन्ट गर्दैछ भने it's okay. तर कमेन्ट कस्तो तिनैजना ल अल्लरे बल्लरे एकै ठाउँमा बसेको छ, के हो होइन, मलाई त फिसी फिसी लाग्यो होइन,
गर्नु
शङ्कै लागेको छ, शङ्का लागेको छ अरे।
शङ्कै लागेको छ होइन। प्रभु के शङ्का?
के चिजमा शङ्का लागेको छ हजुरहरूलाई, त्यो पनि कमेन्टमा भनिदिइहालेपछि होइन। तर हजुरहरूलाई पनि फेरि रिट्टै हुन्छ नि, के कुरामा चाहिँ शङ्का लागेको छ ल भन्नु त। शङ्का लागेको मान्छेलाई त शङ्का लाग्ने बनाइदिने मान्छेलाई चाहिँ शङ्का गर्नु न छ। हाम्रो धेरै शङ्का लगाइदिने मान्छे, तर त्यो कुराहरू चाहिँ दिएन भने जन्ती गएको छु कि म।
सबै कुरा थाहा छ।
कहाँबाट कहाँ पठाएर हो?
होइन होइन, हो हो, तर केही छैन, हजुरहरूले धेरै माया गरिदिनु भएको छ। माया गर्ने नगर्नेलाई, माया गर्नेलाई भन्दा पनि हामीलाई इन्सल्ट गर्ने र नराम्रो गर्नेलाई धेरै धेरै धन्यवाद। जिउ I love you, उडी उडी चुप्प करोड
तर होइन, माया
त्यो यस्तो छ,
लभ है, माया
गर्नुहुन्छ सबैले।
माया होइन, त्यो कमेन्ट गर्नु नै माया हो कि होइन।
गर्नु भएको छ। अनि
हुनसक्ला उसले नबुझेर उहाँले हाम्रो पुरानो अब त्यो यात्रा जुन हामीसँग अहिलेसम्म बसेर हाम्रो अहिले लगभग 87,000 होइन, 88,000 हाम्रो परिवारले हामीलाई सँगालेर माया गरेर आउनु भएको छ होइन।
अन्तिम माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ।
हुनसक्ला ऊ नयाँ होला, उसले पुरानो भिडियो हेर्नु भएको छैन, उहाँले पुरानो भिडियो हेर्नु भएको छैन होला, तर हाम्रो सम्बन्ध
अन्त
के लागेको छ अरे? फिसी फिसी लागेको छ अरे।
फिसी फिसी लागेको फिसी फिसी लागेको छन्, फिसी फिसी लागेको छन्, जानुहोस् माछा मार्नुहोस् तपाईँ होइन, कुवामा जानुहोस् या खोलामा जानुहोस्, जाल हान्नुहोस्, तपाईँलाई द्वाली थुन्नुहोस्, तपाईँले कसरी हुन्छ पिसी झोला गर्नु, तर त्यस्तो खालको नेगेटिभ सोचहरू राख्नुहुन्न
जाल हान्नु, दली थुन्नु, अनि जसरी माछा जालै पार्नु।
हो नि, त्यस्तो गर्नु
है। तपाईँ चाहे हाम्रो दुश्मनै किन नहोस्, तपाईँले हामीलाई हेट गर्ने हेटर्स नै किन नहोस्, तर पनि त्यस्तो सोच कहिले पनि कहिले पनि दिमागमा राख्नु हुँदैन होइन।
तपाईँ दुश्मन होइन, हाम्रो एकदम मिल्ने राम्रो मान्छे है। अनि
नाति तपाईँ 20-25 मिनटको भिडियो हेरेर तपाईँले त्यस्तो खालको कमेन्ट गर्नुहुन्छ भने त्यसले चाहिँ एकदमै ठुलो ठुलो असर, तपाईँलाई अशान्ति हुन्छ, तपाईँलाई असहज हुन्छ, तपाईँलाई भोलिको दिनमा फेरि तपाईँ हाम्रो यो कन्टेन्टहरू मन पराएर भोलि हाम्रो फ्यामिली पनि हुनसक्ला होइन, हामीसँग यसरी रुबरु पनि हुनसक्ला होइन।
अनि भिडियो हेरेर अनि यस्तो अनि हुनसक्छ।
त्यति बेला तपाईँलाई नै गिल्टी फिल हुन्छ, तपाईँलाई नै नराम्रो लाग्छ होइन।
अनि अनि यत्रो मान्छेले यस्तो राम्रो भनेको ठाउँमा तपाईँले त्यस्तो गर्दाखेरि अर्को त देखे चेन केसीको
स्पेसली उहाँको लागि है।
बेच्ने क्यौ लेता,
अब फेक अकाउन्ट छ है उहाँको चाहिँ, तर फेक अकाउन्ट
फेक एकाउन्ट हो,
यस्तो गीतहरू भनिदिन पर्छ कि। देख हर दिल जो प्यार करेगा, हर दिल जो प्यार करेगा, देख
सबैले माया गरिदिनु पर्छ भन्ने पनि छैन, त्यस्तो फेरि
छैन नि।
चैन किसीको
अनर्थ नसोच्नु होला। त्यो चाहिँ तर अस्ति नै खोइ कुन चाहिँ भिडियोमा थियो हौ, कुन चाहिँ भिडियो भने सायद लाक्पा दिदीहरूकोमा खाएको मोमो खाएको है।
बेचने क्यों लेता है, यो ऐसा दीवाना है, इसको मैं जान भी देता है, उसे कहना भी होगा, चुप रहना भी होगा, उसे दर्द जुदाई यहाँ सहने भी होगा, लाखों झुके ओ ना झुकेगा, हर दिल जो प्यार करेगा, हर दिल जो प्यार करेगा।
त्यो मलाई त्यस्तो इम्पोर्टेन्ट लाग्दैन मलाई। त्यो
त्यस्तो के लाखौँ झुकायो भने हामी पनि झुक्नेवाला छैन। हामी हर दिल जो सबैले प्यार माया नै दिन्छौँ होइन। लाखौँ झुकाए ओ ना झुकेगा, हर दिल जो प्यार करेगा, हर दिल जो प्यार करेगा। हामी चाहिँ सबैजनालाई धेरै माया र आशीर्वाद धेरै उ दिन्छौँ। उडी उडी चुप्प I love you कडर लभ। जसले पनि कसै कुरा नसुन्नु, किनभने यस्तो हुँदो रहेछ के, जसले कुरा काटे नि काटोस्, हजुर हाम्रो भित्र मन नफाटोस्। जसले कुरा काटे नि काटोस्, हजुर हाम्रो भित्री मन नफाटोस्। सुनको चुरा बुझ्नु भएको र हजुर हाम्रो हृदय नफाटोस्। ल कति कन्थन मन्थन कति के हो नभन्नु। हाम्रो बिएम फ्यामिली भाइसमा हजुर धेरै धेरै माया उडी उडी चुप्प आएर पनि करोड लभ। अब आजको भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्टमा भनिदिनु। अनि जति नै कुरा सुन्ने मान्छे सुनाउने मान्छे यसै गलत भयो, झन् सुन्ने मान्छे चाहिँ गलत हुन्छ, त्यो कुरा चाहिँ नसुनिदिनु होला है। I love you कडर लभ है। उडी उडी चुप्प सुन्ने मान्छेहरू त गलत हो नि त, सुन्न भएन नि।
सुन्ने।
किन नि
अब भइसक्यो त, भइसक्यो, लामो भइसक्यो नि, अब ठिकै छ। कति मिनट भयो त कान्छी?
पुरा लामो भिडियो मन पराउँछ नि त अर्जुन दाइले।